안녕하세요, नमस्ते सबैमा। आज हामी दोस्रो दिनमा छौँ, डे 2 मा कोरियन भाषाको। अस्ति हामीले सिङ्गल भावल खिबोनी मोम पढेका थियौँ। आ या अ य ओ यो उ यु उ इ पढेका थियौँ भनेपछि म रिभाइज गर्न चाहन्छु फेरि एकचोटि त हजुरहरूलाई लेखेर देखाउन चाहन्छु कसरी लेख्ने भने सम्झिने तरिका अलि छोटकरीमा गर्नेछौँ भनेपछि आज हामी अब ग न द रदेखि उच्चारणको नियमसम्म यस भिडियोमा हामी उल्लेख गर्नेछौँ। कसरी लेख्ने त अ आ क ख। अस्ति बिर्सिनु भयो होला, हामीले आ या अ य ओ यो उ यु उ इ कसरी लेख्ने भन्ने कुरा म एकचोटि हजुरहरूलाई फेरि सम्झाउन चाहन्छु। अब कसरी लेख्ने, अस्ति मैले पढाएको थिएँ, हजुरहरूले बिर्सिनु भयो कि भनेर म एकचोटि रिभाइज गरेर दिन्छु। अब यसरी यो भनेको चाहिँ हाम्रो आ, ठ्याक्क यसको दुईटा यता भनेको चाहिँ हाम्रो या ठ्याक्क, अनि यसको आ को उल्टा भनेको चाहिँ अ, यो अ, अनि अ को डबल भनेको चाहिँ य, ठ्याक्क यो माथि यो भनेको चाहिँ हाम्रो ओ। मानिसले ठाडो बनाएर एउटा तेर्सो मानिस भएपछि ओ सम्झिने तरिका। अनि यसको ओ को चाहिँ डबल भनेको चाहिँ हाम्रो यो, हजुरलाई सम्झिनुको तयारी। त्यसपछि उ, उ भनेको ओ को उल्टा उ, अनि यु भनेको चाहिँ हाम्रो ठ्याक्क उ को डबल भनेको हाम्रो यु, अनि बच्यो के त उ र इ, एउटा माइनस दिने यस्तो, यो भनेको उ, खुट्टो काटिएको उ भन्छ यसलाई, यस्तो गर्ने, अनि अर्को इ भनेको यस्तो दिने, यो भनेको इ। अब हामीले यो उच्चारण कसरी गर्ने, यति हाम्रो चारवटालाई चाहिँ आ या अ य, आ या अ य ओ ओ भन्दाखेरि चाहिँ हाम्रो आ या अ य भन्दा चाहिँ मुख पुरा खुल्नु पर्यो, अनि ओ यो उ यु भन्दाखेरि चाहिँ हाम्रो ओठ चाहिँ राउन्ड हुनु पर्यो, राउन्ड फेस हुनु पर्यो कि ओ यो उ यु। अनि उ र इ पढ्दाखेरि फ्याट साउन्ड हुन्छ यो दुईटामा, उ इ छिटो पढ्नुपर्छ भन्ने बुझ्नुहोस्। अब फेरि हामी अब अर्को लेसनमा जानेछौँ। अब दोस्रो लेसन छ हाम्रो लेटर अक्षर। अक्षर बनाउनुको लागि स्वर वर्णसँग व्यञ्जन वर्णको अ जोड्नुपर्छ। फेरि सुन्नुहोस्, अक्षर बनाउनुको लागि स्वर वर्णसँग व्यञ्जन वर्णको अ जोड्नुपर्छ, जसको उच्चारण अण लुप्त साइलेन्ट हुन्छ। अब कसरी लेख्ने भनेपछि हामीले अ या अ य चाहिँ लेखेको थियौँ, हामीले सिकेको थियौँ। अगर कसरी लेख्ने भनेपछि सिकेको थियौँ, तर अब ट्याक्क अ को आ को बायाँपट्टि यो हाम्रो चाहिँ अ जोड्नुपर्छ, तर यसको उच्चारण चाहिँ लुप्त हुन्छ कि अण लुप्त साइलेन्ट हुन्छ कि हराउँछ कि। हाम्रो चाहिँ पुरा अक्षर बनाउनको लागि चाहिँ आ को अगाडि नि अ जोड्नुपर्छ, या को अगाडि नि अ जोड्नुपर्छ। यो भनेको हाम्रो अ हो। फेरि अ भनेको चाहिँ अ भइहाल्यो, अ को नि यो चाहिँ बायाँपट्टि चाहिँ अ जोड्नुपर्छ, अनि य को पनि अ जोड्यो भने य हुन्छ, तर यसको साइलेन्ट चाहिँ ओपन साउन्ड हुन्छ, तर यो चाहिँ लुप्त हुन्छ, हराउँछ भन्ने बुझ्नुपर्छ हामीले। त्यसै गरेर इ, इ को पनि दायाँ बायाँपट्टि, दायाँ होइन बायाँपट्टि चाहिँ अ जोड्नुपर्छ अनि इ हुन्छ। यो चाहिँ भर्टिकल साउन्ड भनेर पनि भनिन्छ यसलाई। नोटमा अब हामीले के लेखेका छौँ भनेपछि व्यञ्जन वर्ण अ को दायाँपट्टि भर्टिकल साउन्ड आ या अ य जोडेर अक्षर बनाइन्छ। खास बुझ्ने कुरा भनेको यो तपाईँले व्यञ्जन वर्ण अ को दायाँपट्टि भर्टिकल साउन्ड आ या अ य जोडेर अक्षर बनाइन्छ भन्ने कुरा यसरी बुझ्नुहोस्। अब कसरी अक्षर बनाउनु भनेपछि म एकचोटि तपाईँलाई एकचोटि फेरि बुझाउने कोसिस गर्नेछु। अब ओ को चाहिँ हामीले माथि जोड्नुपर्छ। ओ यो उ र यु को चाहिँ अ चाहिँ माथि जोड्नुपर्छ। सबै यो चारवटा अक्षरको माथि जोड्नुपर्छ। माथि आ या अ य को चाहिँ हामीले बायाँपट्टि अ जोडेका थियौँ भनेपछि ओ यो उ यु को चाहिँ माथिपट्टि अ जोड्नुपर्छ। त्यसै गरेर अर्को उ र इ मा फ्याट साउन्डमा पनि उ को पनि माथि जोड्नुपर्छ र इ को भनेको चाहिँ इ को चाहिँ दायाँपट्टि जोड्नुपर्छ। इ को चाहिँ हाम्रो दायाँपट्टि माथि मैले देखाइसकेको छु, दायाँपट्टि जोड्नुपर्छ। तर कसरी जोड्ने भने मैले लेखिसकेको थिएँ, तपाईँलाई देखाएँ, फेरि अब लेखेर पनि हजुरहरूलाई देखाउँछु। अक्षर कसरी गर्नु भने चाहिँ मैले अ लेखेको थिएँ होइन। अब यसको ट्याक्क यसको अगाडि अ थप्ने आ, यसको अगाडि पनि अ थप्ने या, अनि यसको अगाडि पनि अ थप्ने अ, यसको अक्षर बनाउने कि सिङ्गल मात्र होइन, यसको अगाडि पनि अ थप्ने य। अब सबैको चारवटा अक्षरको हामीले बायाँतिर अ थप्यौँ, तर ओ, यो, उ र यु को भने हामीले माथि अ थप्नुपर्छ अक्षर बनाउँदाखेरि। अ, यसको माथि यो, यसको पनि माथि छ, उ को पनि माथि थप्नु, उ अनि यु को पनि माथि थप्नुपर्छ। अनि अर्को यो जुन फ्याट साउन्ड आउँछ त्यो उ को पनि हामीले माथि नै थप्नुपर्छ। तर के बुझ्नु पर्यो भने हजुरहरूले ई छ नि, जुन ई यसको माथि नभएर बायाँपट्टि अ थप्नुपर्छ अनि पुरा ई हुन्छ। हो, यसरी अक्षर बनाउनु पर्छ। हजुरले बुझ्नुभयो होला, बुझ्नु भएन भने फेरि पनि भिडियो दोहोऱ्याएर हेर्नु होला, एकदमै पनि बुझ्नुहुन्छ। फेरि बुझ्नु भएन भने हामी फेरि दोस्रोचोटि हामी रिभिजन पनि गर्नेछौँ भन्न चाहन्छु। कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ, जस्तो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। नोट छ, नोट उ छ नि जुन व्यञ्जन वर्ण अ को तलपट्टि होरिजेन्टल साउन्ड ओ, यो, उ र यु जोडेर अक्षर बनाइन्छ। कसरी बनाइन्छ भन्ने कुरा मैले हजुरलाई पहिलो भिडियोमा पनि देखाएको छु, योभन्दा अगाडिको पार्टमा, र यसमा पनि मैले बनाएर देखाएको छु। हजुरहरूले यस्तै प्र्याक्टिस गर्नुहोला, 4-5 पेज जति सक्नुहुन्छ त्यति चाहिँ लेख्नुहोला। फेरि बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नुहोला, हामी फेरि बुझाउने कोसिस गर्नेछौँ। अब हामीले अक्षर बनायौँ। अक्षर सामान्य मिनिङहरू म 4-5 वटा सामान्य मिनिङहरू पनि हजुरहरूलाई लेखेर देखाउँछु। यो भनेको के हाम्रो आ, अनि यो भनेको प्यानै लाग्दैन के भयो होला के ई, यो भनेको आ ई, आई भनेको कोरियनमा के हुन्छ भने हाम्रो नेपाली बच्चा हुन्छ। अर्को यो भनेको के हो ओ, देख्नुभयो नि, यो भनेको ओ हो, हजुरलाई थाहा छ। अनि यो भनेको ई, ओ ई भनेको ओ ई, ओ ई भनेको काँक्रो, नेपालीमा हाम्रो काँक्रो। फेरि अर्को यो भनेको के हो हाम्रो ई, ई यु, ई, अनि यो भनेको के हो यु, ई यु भनेको चाहिँ हाम्रो ई यु भनेको चाहिँ हाम्रो कारण। अर्को उ, यो भनेको के हो उ अनि यु, उ यु, उ यु भनेको चाहिँ दुध हो, उ यु। अनि यो भनेको हाम्रो के हो य हो, यो भनेको हाम्रो के हो य हो, य उ, यो के हो उ, यौ, यौ भनेको चाहिँ फ्यौरो, फ्य उ र फ्यौरो हाम्रो स्याल हो। के भनेको चाहिँ ह्यान्डराइटिङ खासै छैन त्यही पनि फ्यौरो, फदय उरो, फ्यौरो भनेको स्याल हो, यो भनेको स्याल हो। फेरि हाम्रो अब ई, ई भनेको मतलब के भनेपछि ई भनेको दुई दाँत पनि हुन्छ, दुई दाँत पनि हुन्छ, ई भनेको दुई दाँत। यो भन्ने पनि हुन्छ, इल ई भन्ने पनि हाम्रो कोही सिनो नम्बर पनि हुन्छ, त्यो अहिले त्यो नगरौँ। दुई दाँत अनि यो भनेर याद गर्नु होला। अनि यो भनेको चाहिँ यो होइन, सरी है, ओ, ओ भनेको चाहिँ 5 हुन्छ, इल ई साम सा ओ भन्ने, त्यो हामी तपाईँलाई पछि सिकाउँछु, टेन्सन नगर्नु होला। सामान्य मिनिङहरू मैले देखाएँ। अब हामी बेसिक सिङ्गल कन्सोनेन्टमा जान्छौँ। बेसिक सिङ्गल कन्सोनेन्टमा चाहिँ अब हामी चाहिँ बेसिक सिङ्गल कन्सोनेन्ट खिवन छाउम अर्थात् फ्यङुम भन्ने पढ्नेछौँ। अब चाहिँ के छ भने ग न द र, ग न द र कसरी लेख्ने भनेपछि अब हामीले 7 1 2 3 4 5 6 7 चाहिँ पढेकै हो। हाम्रो 7 कोरियनमा 7 भनेको चाहिँ ग हो, सम्झिने तरिका म भन्दैछु ग, तर यो पनि पुरा ग चाहिँ होइन, यसको खुट्टो काटेको हुन्छ ग। अनि न भनेको चाहिँ यो 7लाई उल्टो बनाउने फेरि एल जस्तो के, एबिसिडीको एल जस्तो, यो चाहिँ हाम्रो न ग न गन, पेस्तुल जस्तो के गन पढ्ने ग न। यो चाहिँ हाम्रो सी, सी जस्तै, सी जस्तै भनेको चाहिँ ग न द, यो भनेको हाम्रो द हो, ग न द। अनि यो चाहिँ हाम्रो यो के भन्छ यसलाई ट जस्तो कि, ट जस्तो, ग न द र, यो भनेको हाम्रो र हो। र अर्को वर्ग आकारलाई के बाक्स, बक्सालाई चाहिँ हाम्रो वर्ग आकारको योलाई चाहिँ म भनिन्छ, म, यो पनि खुट्टा काटिएको पुरा म चाहिँ होइन। अनि यो या यो सी, सी बनाउने सी, अनि यस्तो यसको बिचमा काट्ने, यो चाहिँ ग न द र म ब, यो चाहिँ ब हो, तर पुरा ब होइन, यो पनि आधा ब हो। ब, ग न द र म ब स। अब स भनेको चाहिँ आर हुन्छ नि, हाम्रो इङ्ग्लिसको आर, आर हुन्छ नि, आर को उल्टो बनाउने के, यस्तो स्मल लेटरको आर जस्तो के, ग न द र म ब स, यो पनि स, ग न द र म ब स अ। अब यसमा सिङ्गल कन्सोनेन्टमा चाहिँ अ भनेको यो गोलो हुन्छ कि सुन्ने जस्तै, यो भनेको अ हो। ग न द र म ब स अ ज। अब चाहिँ अ ज हो कि, अब ज भनेको चाहिँ हाम्रो स जस्तै हो कि, स जस्तै तर ट्याक्क उल्टो आर बनाउने, यसको ट्याक्क यहाँ हाल्ने, ग न ज र ग न द र म ब स अ ज, अ ज, अ ज। अनि छ भनेको नि आर जस्तै हो, तर यो आर, आरको ट्याक्क यसको बीचमा काट्नुपर्छ, अ ज छ, ग न द र म ब स अ ज छ। अनि ख भनेको चाहिँ 7 बनाउने, यसको चाहिँ ट्याक्क यहाँ काट्ने, फेरि 7 काटे जस्तो बनाउने कि, ट्याक्क हाल्ने, यो चाहिँ हाम्रो ख भयो, ख। अनि यो चाहिँ हाम्रो द बनाउने, द जस्तै यसको बिचमा ई बनाउने कि, अङ्ग्रेजी ई भनेको ग न द र म ब स, म ब स अ ज छ ख थ, यो भनेको चाहिँ हाम्रो थ भयो, आधा थ, थ। अनि यो चाहिँ हाम्रो फ, यसलाई के भन्छ रोमनको I I भन्ने जस्तो कि, यो दुईटा दर्शो हाल्ने, I I रोमनको I जस्तै हो भने यो भनेको फ हो हाम्रो। अनि ह चाहिँ हाम्रो उ, ट्याक्क तल उ को ओ, उ होइन ओ जस्तै बनाउने, अनि तल अ लेख्ने, यो भनेको चाहिँ हाम्रो ह हो। अब मैले कसरी लेख्ने भन्ने कुरा हजुरलाई सिकाएँ। अब चाहिँ कसरी पढ्ने त, लेख्ने यसरी लेख्ने हामीले, ग भनेको चाहिँ 7 जस्तो, ग न द र म ब स अ ज छ ख थ फ ह। अब यसरी लेख्ने, कसरी लेख्ने, ग न द र म ब स अ ज छ ख थ फ ह, यसरी याद गर्ने। ग न द र, पहिले यो चारवटा पढ्ने, ग न द र, त्यसपछि म ब स, म ब स, यसरी याद गर्ने, म ब स, त्यसपछि त्यो 3 पछि अ ज छ, फेरि 3 पढ्ने, अ ज छ ख थ फ ह, फेरि ख थ फ ह, यो चाहिँ 4 पढ्ने, सुरुमा 4 पढ्ने, त्यसपछि यो चाहिँ 3 पढ्ने, 3 पढ्ने र 4 पढ्ने, यसरी पढ्नुपर्छ हजुरले भन्नुपर्छ। हजुरले देखिसक्नु भएको छ बेसिक सिङ्गल कन्सोनेन्ट कसले, ग न द र म ब स अ ज छ ख थ फ ह। तपाईहरुले चाहिँ फेरि फेरि पनि यस्तै चार पाँचचोटि चार पाँचवटा पेज लेख्नु होला यो ट्याक्कै, त्यसपछि तपाईहरुलाई पनि आउँछ। फेरि कि आएन भने तपाईले सोध्न सक्नुहुनेछ। अब चाहिँ हाम्रो फेरि बेसिक सिङ्गल कन्सोनेन्ट सक्यो भने चाहिँ अब double consonant, basic double consonant हामी पढाउनु छ एकैछिनमा। अब हामीले बेसिक सिङ्गल चाहिँ पढ्यौँ, अब हामी के पढ्छौँ भनेपछि बेसिक डबल पढ्नेछौँ। अब बेसिक होइन, बेसिक होइन, बेसिक सिङ्गल कन्सोनेन्ट हामीले पढिसक्यौँ। अब चाहिँ बेसिक डबल कन्सोनेन्ट पढ्नेछौँ। BASIC basic double, DOUBLE double consonant पढ्नेछौँ। जम्मा 5वटा हुन्छन्, सजिलो छ, के छैन। CONSONANT consonant कतिवटा हुन्छ? 5वटा हुन्छ, 5वटा हुन्छ। के हुन्छ भने चाहिँ क त, क त प स च, क स प स च। यसरी याद गर्नु, कसरी याद गर्नु भने चाहिँ क त प स च। क भनेको के चाहिँ ग को डबल भनेको क हो, ग दुईचोटि लेख्यो भने क हुन्छ। त भनेको चाहिँ दलाई डबल लेख्यो भने त हुन्छ। डबल तलाई, डबल दलाई दुईचोटि लेख्यो भने, डबल लेख्यो भने दलाई त हुन्छ। अनि प भनेको चाहिँ बलाई दुईचोटि लेख्यो भने प हुन्छ। अनि सलाई नै दुईचोटि उल्टा आर लेख्यो भने चाहिँ स हुन्छ। अनि च भनेको चाहिँ जलाई दुईचोटि लेख्यो भने च हुन्छ। हजुरले बेसिक डबल कन्सोनेन्ट पनि सिक्नुभयो होला, म विश्वस्त छु। जम्मा 5वटा हुन्छन् बेसिक डबल कन्सोनेन्ट, क त प स च। कलाई कसरी लेखिन्छ? डबल ग भनेको चाहिँ डबल ग भनेको चाहिँ क हो, दुईचोटि गलाई लेख्यो भने क हुन्छ, अनि दुईचोटि दलाई लेख्यो भने त हुन्छ, अनि दुईचोटि बलाई लेख्यो भने प हुन्छ, अनि सलाई दुईचोटि लेख्यो भने के हुन्छ, यसलाई मोटो स भन्छ, मोटो स हुन्छ, अनि जलाई दुईचोटि लेख्यो भने च हुन्छ। आजको भिडियोमा हामी यति नै गर्नेछौँ। दोस्रो भिडियोमा यो सम्बन्धित हामी मिनिङहरू लेख्दै अनि अक्षर कसरी बनाउने भन्दै फाचिमको नियमहरू सिकाउनुहुन्छ भन्दै अहिले हामी छुट्टिन्छौँ। धन्यवाद। खामसाहाम्निदा।